सुन्दर काठमाडौँ उपत्यका मंगलबार विश्वको सबैभन्दा प्रदूषित सहरको तेस्रो नम्बरमा रह्यो। विगत केही दिनदेखि काठमाडौँ उपत्यकामा वायु प्रदूषणले अस्वस्थताको सीमा नाघिरहेको छ, जसकारण उपत्यकाका मानिसको स्वास्थ्यमा विभिन्न समस्या देखिएको छ। खास गरी उपत्यकाको आकाश बाक्लो र धमिलो तुवालोले ढाकेर प्रदूषणले टम्म भरिँदा काठमाडौँका बासिन्दाको स्वास्थ्यमा समस्या देखिएको हो। काठमाडौँको वायु गुणस्तर मापन गर्ने संयन्त्र एयर क्वालिटी इन्डेक्समा सोमबार मध्याह्नसम्म 178 रहेको वायु गुणस्तर सूचाङ्क AQI मंगलबार मध्याह्न बढेर 191 पुग्यो, जसले काठमाडौँलाई विश्वकै तेस्रो प्रदूषित सहर बनायो। यो स्तर सबै मानिसका लागि अस्वस्थकर श्रेणीमा पर्छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक तथा श्वास प्रश्वास र मुटु रोगीलाई यो स्तरको प्रदूषणले बढी असर पार्छ। वातावरण विभागका अनुसार यो दर घट्नुको साटो स्थिर वा बढ्दो क्रममा छ, जसले गर्दा उपत्यकावासी विषाक्त हावामा सास फेर्न बाध्य छन्। वातावरणविदका अनुसार काठमाडौँ उपत्यकाको विशिष्ट भौगोलिक बनावटले पनि वायु प्रदूषणको समस्यालाई थप जटिल बनाएको छ। काठमाडौँ उपत्यका कचौरा जस्तो आकारको भएको र चारैतिर अग्ला पहाडले घेरिएकाले यसले हावाको बहावलाई अवरुद्ध गरेको छ र यही कारणले काठमाडौँमा प्रदूषण बढेको वायु प्रदूषणविदहरू बताउँछन्।
सबैले जानेको कुरा एउटा त कचौरा जस्तो छ काठमाडौँ हैन, यहाँ सबै चारैतिर पहाडले ढाकिएको छ, त्यसले गर्दाखेरि प्रदूषण हुने चाहिँ धेरै चान्सेस छ। अनि हिउँदमा चाहिँ चिसो हुन्छ, हामी इन्भर्सन भएको भन्छौँ, त्यो कारणले बढी हुने। तर मेन यही मन्थमा बढी हुने कारण भने यहाँ त जहिले पनि भइ नै रहेछ, सोर्सेस त थुप्रै छ तपाईँको यो पोल्युसनको। अनि यो महिनामा चाहिँ बढ्ने भनेको जस्तो सोर्सेसमा हामी कहाँ भनेको भेहिकल आउँछ होइन, अनि सानो ठुलो इन्डस्ट्रीहरू छ होइन, अनि त्यस्तै गरेर यो कन्स्ट्रक्सनहरू छ, अनि यो धुवाँ के सबैले वेस्टहरू बर्न गर्ने, खेतबारीको रेसिड्युहरू पनि बर्न गर्छ, अनि आफ्नो ऊ पनि बर्न गर्ने हुन्छ।
काठमाडौँ उपत्यकाको वायु गुणस्तर व्यवस्थापन गर्न वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 ल्याइएको थियो, जुन कार्ययोजना अनुसार नेपाल सरकारले AQI 300 भन्दा बढी पुगेको अवस्थालाई विपद मान्ने व्यवस्था गरेको छ। यस्तो विपद न्यूनीकरणका लागि फोहोर बाल्ने कार्य रोक्न, सडक सरसफाइका लागि भ्रूमर तथा भ्याकुमको प्रयोग बढाउने, बालबालिका, ज्येष्ठ नागरिक र बिरामीलाई विशेष सावधानी अपनाउन सार्वजनिक सूचना जारी गर्ने व्यवस्था कार्ययोजनामा उल्लेख छ। त्यस्तै राष्ट्रिय वातावरण नीति 2076 अनुसार वायु प्रदूषण न्यूनीकरणका लागि जल, वायु, माटो, ध्वनि, विद्युतीय चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण र जोखिमपूर्ण रासायनिक प्रदूषणको रोकथाम सम्बन्धी राष्ट्रिय मापदण्ड तयार गरी कार्यान्वयन गर्ने सरकारी रणनीति छ। साथै प्रमुख सहर, औद्योगिक क्षेत्र तथा प्रदूषणको जोखिम रहेको स्तरमा गुणस्तर मापन केन्द्र स्थापना गरी वायु, जल र ध्वनि गुणस्तरको नक्साङ्कन गरिने उल्लेख गरिएको छ। तर हालसम्म यो कार्ययोजना पूर्ण रूपमा कार्यान्वयन भने भएको छैन। वातावरण विभागले भने कार्ययोजना कार्यान्वयन गर्न आफ्नो तर्फबाट भूमिका खेलिरहेको जनाएको छ। यस्तै वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 र राष्ट्रिय वातावरण नीति 2076 कागजमै सीमित हो भन्ने प्रश्नमा वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीको जवाफ यस्तो छ।
अब कागजमै सीमित चाहिँ भनिहाल्न मिल्दैन। यो कि यसका केही क्रियाकलापहरू कार्यान्वयन भइसकेको अवस्था पनि छ, केही आंशिक रूपमा कार्यान्वयन भएको अवस्था छ र केही क्रियाकलापहरूको चाहिँ कार्यान्वयन हुन नसकेको अवस्था पनि छ। यसमा धेरै कारणहरू छन् र त्यो कार्यान्वयन गर्ने जिम्मेवारी मैले अघि यहाँलाई भनिहालेँ, वातावरण विभागको मात्र छैन। यसमा धेरै निकाय, 16-17वटा जिम्मेवार निकायलाई चाहिँ विभिन्न कार्य क्रियाकलापहरू, जस्तो यहाँले क्रियाकलापको कुरा पनि गर्नुभयो, झन्डै झन्डै 137वटा क्रियाकलाप त्यसमा डिफाइन भएका छन् र ती डिफाइन भएका क्रियाकलापहरू सबै निकायका आफ्नो आफ्नो क्षेत्रमा चाहिँ त्यो कार्यान्वयन गर्ने जिम्मेवारी पनि त्यही निकायमा राखिएको छ र उहाँहरूको प्रयास बिना फेरि सम्भव पनि हुँदैन।
यता वायु प्रदूषणविदहरू भने काठमाडौँ उपत्यकाको भौगोलिक बनावट र यहाँ वरपर रहेका पहाडका कारण यसमा थुप्रिएको प्रदूषण हट्न नसक्ने बताउँछन्।
अब यही सिजनमा चाहिँ तपाईँको बढ्छ भनेर थाहा छ भने, जस्तो कि तपाईँको यो सिजनमा अब जस्तो ठुलो इन्डस्ट्री, इँटा भट्टाको इन्डस्ट्री त अहिले मात्र चलाउन सक्यो नि त उनीहरूले, पछि त चलाउन सकेन। यो चल्छ भनेर थाहा छ पहिलेबाट, यसपालि अझ ढिलो पनि चलाएको हो एक महिना होइन, त्यो प्रदूषणको गर्नलाई हो भने अब जस्तो तपाईँले हेर्नुभयो भने अहिले बाटोभरि खनिरहेछ कि तपाईँले रोड कन्स्ट्रक्सनहरू होइन भने सडक विभागले वातावरण विभागसँग हुन्छ कि कोसँग कोलाबोरेट गरेर आफ्नो प्लानिङमा त्यस्तो राख्नु पर्यो कि, किनभने यो खन्ने काम त रोक्नु पर्यो नि, त्यति बेला नबनाइदियो भने त त्यो त घट्थ्यो नि त। यतातिर त अब उनीहरूको त त्यही बेला काम गर्ने भयो, गर्नै पर्यो भने यो नगर्नु पर्यो, त्यस्तै हामीले चाहिँ नबाल्नु पर्यो।
विगत केही वर्षदेखि काठमाडौँमा वायु प्रदूषण बढ्दै गरेको देखिन्छ, तर प्रदूषण नियन्त्रणको ठोस रणनीति सरकारसँग छैन। प्रदूषण नियन्त्रणका लागि बनेका कार्यनीतिहरू पनि कडाइका साथ कार्यान्वयन भएका छैनन्। उपत्यकामा बढ्दो सवारी चाप, धुवाँ, धुलो, फोहोरको उचित व्यवस्थापन नहुनु जस्ता कारणले वायु प्रदूषण वृद्धि भइरहेको छ। यस अलावा उपत्यकाको प्रदूषण न्यूनीकरण गर्न सम्पूर्ण सरोकारवाला निकायबीच समन्वय हुनुपर्नेमा यस्ता क्रियाकलाप पनि कम देखिन्छ, जसले काठमाडौँमा वायु प्रदूषण बढाइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनाली, काठमाडौँ।